धन्यवाद। अब राम्रो तपाईँले क्वेसन गर्नुभयो। विराट व्यापार संघ जब मैले 2 वर्ष अगाडि यसमा अध्यक्ष पद मैले लिइसकेपछि यो कोभिड पछाडिको अवस्था आयो। कोभिडले गर्दाखेरि एकदमै बजारमा अर्थतन्त्रको पनि दयनीय अवस्था आयो र बजार पनि चलायमान हुने अहिलेसम्म पनि भएको छैन र ब्याङ्कहरूले पनि त्यो अवस्थामा एकदमै ब्याजलाई पनि प्रशस्त मात्रामा अगाडि बढाएर व्यापारीहरू अलि धेरै नै मार्कामा परेको मैले महसुस गरेको छु। तर अब चाहिँ केही खुकुलोपन, अब सरकारको नीतिहरू अलिअलि खुकुलोपन र ब्याङ्कको पनि यो सेडी रेसियो घटेको कारणले ब्याजको दर अलिक केही मात्रामा कम हुँदै गएको हुनाले अब चाहिँ केही समयमा चाहिँ अब व्यापारीहरूले अलिअलि व्यापारलाई चलायमान गर्न सक्छ कि भन्ने मैले महसुस गरेको छु।
अहिलेको बजारको क्राइसिस चाहिँ के हो? बजार अहिले पनि क्राइसिसमा छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। बजार एकदमै क्राइसिस छ। सरकारले चाहिँ अब डाटामा चाहिँ अर्थतन्त्र एकदमै राम्रो छ भन्ने कुरो उहाँहरूले गर्नुहुन्छ, तर बजारमा अर्थतन्त्र एकदमै शिथिल छ। बजार चलायमान छैन, बजारमा पैसा छैन मान्छेसँग। जुन हाम्रो मध्यम वर्गका मान्छेहरूसँग पैसा नभएको कारणले पनि बजार चलायमान छैन। ठुला बडाहरूसँग प्रशस्त मात्रामा पैसा छ र सरकारले के डाटा उहाँहरूले हेर्नुहुन्छ भने यो डाटा रेमिटान्सको पैसा उहाँहरूले जुन डलर भित्रिएको छ त्यसलाई उहाँले डाटाको बेस हेरेर चाहिँ अर्थतन्त्र राम्रो छ भन्नुहुन्छ। तर अर्थतन्त्र अहिलेसम्म मलाई लागेको अर्थतन्त्र सुध्रिर भएको अवस्था छैन। व्यापार दिनदिनै तपाईँ विराटनगरमा हेर्नुहोस्, चाहे काठमाडौँ हेर्नुहोस्, सटर खाली भएछ, भाडामा छ भन्ने देखिरहेछौँ। त्यसले गर्दाखेरि त्यस्तो राम्रो अवस्था चाहिँ छैन। सरकारले भनेको र हाम्रो व्यापारीहरूको म हेर्ने आधारमा चाहिँ त्यति राम्रो मैले अर्थतन्त्र राम्रो चाहिँ देखेको छुइनँ। बजारमा पैसा त्यस्तो मात्रामा देखिँदैन।
के के हुन् त्यो राम्रो नहुनुको कारण भन्नु?
राम्रो नहुनुको कारण सबैभन्दा त यो सरकारको जुन नीति छ, नीतिको कारणले पनि हो। अब अर्को कुरो जति पनि हाम्रो जनसङ्ख्या झन्डै 3 करोडको हाराहारीमा छ, त्यसमध्येमा 1 करोड जनसङ्ख्या नै पलायन भइसक्यो, विदेश गइसके। अनि त्यो जनसङ्ख्या कम भइसकेपछि यहाँ सबै कुरो हजुरलाई खानेकुरो पनि कम आवश्यक पर्ने हुन्छ, लाउने लुगाहरू पनि कम आवश्यक पर्ने हुन्छ र बजारमा तपाईँलाई घरहरू पनि बनाउनलाई, किनभने बाहिर नै गइसकेपछि यहाँ बनाउने अवस्था हुँदैन। त्यो कारणले गर्दा पनि बजारको अर्थतन्त्र अलिकति डलमल भएको र मान्छे विदेश नैतिर डाइभर्ट भयो क्या। धेरै सबैभन्दा मेन कारण चाहिँ मैले देखेको अनुसार चाहिँ विदेश बाहिर जुन 1 करोडको हाराहारीमा बाहिर गएका छौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दा पनि बजारको स्थिति सहज नभएको हो जस्तो मलाई महसुस छ।
तपाईँहरूसँग सदस्य कति हो?
हाम्रो 2500 भन्दा माथि सदस्य छन्।
2500 सदस्यमध्ये तपाईँलाई के लाग्छ यो बिचमा त्यस्ता व्यवसायीहरू, पलायन भएका व्यवसायीहरू अथवा सटर बन्द गर्नुपर्ने व्यवसायीहरूको अवस्था के हो?
हो, एकदम राम्रो कुरो गर्नुभयो।
कति जति छन्?
2500 प्लसमा अहिले हामीसँग रिन्यू गर्ने झन्डै झन्डै 500-700 रिन्यू गर्ने जुन व्यापारीहरू थिए, त्यो व्यापारीहरू तपाईँलाई पलायन भइसक्यो। कोही विदेश गयो, कसैको सटर बन्द भयो, कसैले व्यापार गर्न सकेका छैनन्, होइन। त्यसले गर्दाखेरि पनि के हामीले महसुस गर्नुपर्छ भने बजारको स्थिति राम्रो छैन भन्ने बुझ्नुपर्छ।
700 चाहिँ नवीकरणमा आएनन्?
लगभग 700 जना चाहिँ अहिले नवीकरणमा आएका छैनन्।
त्यो नआउनु भनेको चाहिँ उनीहरू पलायन भए, व्यापार छोडे भन्ने हो?
कतिजना चाहिँ पलायन पनि भएका छन्, कतिजना चाहिँ बजारमा पसल छ तर उनीहरूको व्यापार नभएको कारणले पनि जोडिन सकिरहेका छैनन्। अब के गर्ने, बन्द गर्ने कि सटर व्यापार गर्ने कि भन्ने स्थितिमा पुगेका छन्।
यो आउनुमा तपाईँले भने जस्तो वैदेशिक जुन रोजगारीमा जाने दरलाई मान्ने हो कि यहीँ व्यापारीहरूले नै चलखेल गरेर व्यापार गर्नका लागि अथवा चाहिँ नि आर्थिक मन्दी सिर्जना गर्न त व्यापारीहरूको पनि भूमिका छ भन्छन् नि त।
होइन, त्यो व्यापारीहरूको भूमिका चलखेलको चाहिँ म त्यसलाई मान्दिनँ। यसमा बढी मात्रामा विदेशी रोजगारकै मैले दिन्छु र सरकारको नीति पनि अलिकति परिमार्जन गर्नुपर्ने अवस्था छ।
अब यहाँलाई म उदाहरण दिन्छु, विराटनगरको बजार र यहीँ हजुरलाई 7 किलोमिटर पारी जोगबनीको बजारलाई हामीले तुलना गर्ने हो भने जोगबनीको बजारमा हामीले खुट्टा हामी नै गयो भने खुट्टा राख्ने ठाउँ हुन्न, तर विराटनगरको बजार चाहिँ सुक्खा हुन्छ। त्यो के हो भन्नुहुन्छ भने दुई चारवटा यति अति आवश्यक चिजमा जुन राज्यले जुन भन्सार लगाएको छ, 20% 25% जुन भन्सार लगाएको छ, त्यो भन्सारको कारणले पनि तपाईँलाई यहाँका कन्ज्युमरहरू डाइभर्ट भइरहेछन्।
यत्रो धेरै समस्या रहेछ व्यवसायीसँग, त्यसमा तपाईँ नेतृत्वमा आएर के चाहिँ गर्नुभयो त? एक दुई तिन पोइन्टमा भन्नु त।
हो, अब मैले नेतृत्वमा आउँदाखेरि मैले यहाँका स्थानीय सरकार सिडिओ साहबलाई पनि मैले विज्ञप्ति जारी गरेको। हामीले आन्दोलन जुन चर्को ब्याजको लागि एक वर्ष अगाडि हामीले आन्दोलन गरेको थियौँ, अरू पनि 4-5वटा संस्थासँग हामी मिलेर हामीले त्यतिखेर अर्थमन्त्री नयाँ विष्णु पौडेल हुनुहुन्थ्यो, त्यहाँ पनि म पनि स्वयं पनि पुगेर त्यहाँनिर हामीले उहाँसँग कुरो राखेका थियौँ। यस विषयमा हामी कमसेकम यो विषयलाई हामीलाई सरकार यो पूर्णता हुन दिनुहोस्, हामी यस विषयमा चासो राखेर तपाईँहरूको समस्याको समाधान गर्छौँ उहाँले पनि भन्नुभएको थियो। त्यसपछि मैले यहाँको भन्सार चिफसँग पनि बसेर मैले कुराकानी गरेको थिएँ। यहाँको डिआइजी नयाँ आउँदा पनि मैले कुराकानी गर्दा उहाँहरूले ठिक छ हामीले यसलाई नियन्त्रण गर्छौँ, यहाँ रोक्छौँ भन्नु। केही समय यहाँहरूलाई मिडियाहरूलाई पनि थाहा होला, केही समय विराट व्यापार सङ्घको नेतृत्वमै हामीले अनुगमन गरेको थियौँ। केही समय हामीले 100 रुपियाँ अथवा 500 रुपियाँ अथवा हजार रुपियाँ भनौँ न, 1000 रुपियाँभन्दा माथिको सामान ल्यायो भने भन्सार तिर्नुपर्छ भनेर म स्वयं पनि भन्सारमा गएर कतिचोटि बसेर भन्सारको चिफसँग पनि कुराकानी गरेर केही समय हामीले गऱ्यौँ। पछि हाम्रो नगरपालिकाको मेयरलाई पनि हामीले गर्दा मेयर साहब पनि ले पनि त्यसमा प्रतिबद्धता जाहेर गरेर त्यसमा पनि हामीले लाग्यौँ। तर त्यो केही समय मात्रै रह्यो। यसमा के छ भने यो भन्सारको कुरो जम्मै सङ्घीय सरकारको भएको कारणले गर्दाखेरि यहाँको स्थानीय सरकारले त्यतिकै भूमिका खेल्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि पनि आज यो भन्सारमा जुन आउने जाने चलखेल भइरहेछ यो सबै सरकारको नै दायित्व मैले बुझेको छु। मैले आफ्नो प्रयास मैले 4-5 चोटि मैले मिटिङ पनि राखेको नगरपालिकामा, मैले भन्सारको चिफसँग सिडिओसँग मैले पहल गरेको, तर पहल गर्दा गर्दै पनि हामीले त्यसलाई त नियन्त्रण गर्न सकिरहेछौँ र प्रयास पनि हाम्रो जारी नै छ। हामी सरकारसँग जोरदार माग पनि मागिरहेछौँ। कुनै पनि मन्त्रीहरू आउँदा पनि हामीले ती कुराहरूलाई अर्थमन्त्री आउँदा प्रधानमन्त्रीहरू आउँदा पनि हामीले ज्ञापन पत्र बुझाएर पनि हामीले यस विषयमा चनाखो हुनुपर्यो सरकार भन्ने हामीले जानकारी गराएको छौँ। किन भन्नुहुन्छ भने राजस्व पनि छली हुन्छ र हाम्रो बजार व्यवस्थापनलाई पनि चलायमान हुन्छ। यसलाई अलिकति तपाईँहरूले कडाभन्दा कडा साथ रोकिदिनु भनेर हामीले गरि नै रहेछौँ। यस विषयमा हामीले विराट व्यापार सङ्घले मेरो नेतृत्वले सम्पूर्ण कुरा काम गरि नै रहेछ सर।
तपाईँको के दोहोऱ्याउने तयारी हो?
होइन, म दोहोऱ्याउँदिनँ सर। अब दोहोऱ्याउने भन्दा पनि अब यो राजनीतिक दलहरूले चाहिँ अब दोहोऱ्याउने तेह्राउने भन्ने कुरा आउँछ, तर हाम्रो व्यापारको विशुद्ध व्यापारमा भएको हुनाले अब अरू पनि हाम्रा सक्षम साथीहरू हुन्छ, म पछिका सक्षम साथीहरू हुन्छ, उहाँले नै नेतृत्व लिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।